सबैलाई जय मसीह। आफ्नो परिचय दिनुपर्दा मेरो नाम डिके राई अनि म माउन्ट होरेब नाम्ची दक्षिण सिक्किमबाट आएको हुँ। माउन्ट होरेब भर्खरै मात्र 50 वर्षको समय माउन्ट होरेबले पुरा गरेको छ। अस्ति 26देखि 30 अक्टोबर 2019मा 50 वर्षको धन्यवाद सेवकाई भएको थियो र धेरै यहाँ नेपालबाट, विशेष गरेर पूर्व नेपालबाट आउनुभएको थियो। यहाँहरू सबैलाई म माउन्ट होरेबको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो आनन्द बढाउनु भयो नाम्चीमा आइकन 26देखि 30 अक्टोबर 2019 गत वर्ष मात्र र जतिजना आउनु सक्नु भएन, धेरैले प्रार्थना गरिदिनु भयो, यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु मण्डलीको तर्फबाट, किनभने चाहेर पनि कहिलेकाहीँ आउन सकिँदैन र आफू पनि जान सकिँदैन, त्यस कारणले गर्दा नआउनेहरूले पनि प्रार्थना गरिदिनु भयो। त यहाँहरू सबैलाई मण्डलीको तर्फबाट हामी धन्यवाद दिन चाहना गर्छौँ। र 50 वर्ष भयो हाम्रो मण्डली। अस्ति भर्खरै हामीले 50 वर्षको धन्यवाद सेवकाई, संसारको भाषामा भन्यो भने गोल्डन जुब्लीको धन्यवाद सेवकाई गऱ्यौँ र त्यसै मण्डलीमा म पनि 42 वर्षदेखि संलग्न भएको छु। आज प्रभुलाई पाएको आत्मिक यात्रा 42 वर्ष भयो। बडा पञ्चनाथबाट कलिले उमेरमा मैले प्रभु यीशु मसीहलाई ग्रहण गरेको र आज आत्मिक यात्रा 42 वर्ष भयो। अब पृथ्वीमा कहिलेसम्म यात्रा गर्नुपर्ने हो थाहा छैन र पनि उत्तरोत्तर म सास रहेसम्म प्रभुका निम्ति जिउन सकूँ भनेर तपाईँले प्रार्थना गरिदिनुहोस्। म र मेरो परिवार अनि हामी केही नाम्चीबाट आएका छौँ। गीत गाउने भाइ अनि बहिनीहरू आउनुभएका छन् र अस्ति जुब्लीको आधार गीतहरू पनि भाइ बहिनीहरूले गाएका थिए। यहाँ पनि तपाईँहरूसँग पनि बाँडचुँड गर्दैछन् र हामी पनि आउन पायौँ, अति धन्यवादी छौँ। र भाइ सोमको अहिले अति रोचक आशिषमय हामीले जीवन गवाही सुन्न पायौँ। यसरी प्रार्थना गरिदिउँ भाइको लागि है। र आउनुहोस्, हामी के छन्, प्रभुदासले मलाई हिजो बोलाउनु भयो र बेलुकी भोलि दाजुभाइको सेवकामा केही बाँडचुँड गर्नुहोस् भन्ने खातिर म यहाँ आएको छु। फेरि पनि आउनुहोस्, हामी आधार वचनलाई हामी पढिकन यो सेवालाई अघि बढाउँ। सबैले हामी एफिसी 3:8 हामी पढौँ। Unto me, who am less than the least of all saints, is this grace given that I should preach among the Gentiles the unsearchable riches of Christ. Amen. प्रभुले हामीलाई सहायता गरेको हामी सानो प्रार्थना गरेर सुरु गर्नेछौँ। हाम्रो एकमात्र सत्य अनि जीवित ईश्वर, अति धन्यवादी छौँ तपाईँले दिनुभएको सुन्दर समयको लागि। एबेनेजर तरारामा फेरि पनि तपाईँहरूले हामीलाई यसरी भेला गराउनु भयो, अति धन्यवाद मान्दछौँ। यहाँसम्म सहायता गर्दै ल्याउनु भयो, धन्यवाद मान्दछौँ। फेरि पनि दाजुभाइको सेवकाईमा हामीले हेरौँ परमेश्वर यो आधार वचन पढेका छौँ, यसबाट तपाईँ बोल्ने काम गर्नुहोस् बिन्ती प्रार्थना गर्दछौँ। मान्छेले बोल्यो भने मान्छेलाई तृप्ति दिन सक्दैन, तृप्तिका महान तपाईँ नै हुनुहुन्छ, उद्धारका महान तपाईँ हुनुहुन्छ। यसै कारणले गर्दा तपाईँको चरणमा म आउँदैछु। सबै प्रकारको भुल त्रुटिलाई, दुर्बलता कमजोरतालाई मानिलिन्छु। एकपल्ट पुनः प्रभु यीशु मसीहको बहुमूल्य रगतले मलाई धुनुहोस्, पवित्र आत्माले भर्नुहोस्, अनि तपाईँको वचन प्रवाहित हुने म एउटा माध्यम मात्रै बन्न सकौँ। यो जो आधार वचनमा भएका लुकेका रहस्यहरू तपाईँ स्वयंले मेरो निम्ति अनि हामी सबैका निम्ति तपाईँहरूले माथिबाट परमेश्वर बोल्ने काम गर्नुहोस् बिन्ती प्रार्थना गर्दछु। यसरी नै प्रस्थान 4:12 मुसाको मुखमा राखिदिनु वचन, यशैया 51:16 यशैयाको मुखमा, यसरी यर्मिया 1:7-9 यसरी यर्मियाको मुखमा राखिदिनु भयो भनेदेखि परमेश्वर चेलाहरूको मुखमा पनि लुका 12:12 अनुसार राखिदिनु भएको थियो। अहिले हाम्रो मुखमा पनि तपाईँहरूले वचन राख्ने काम गर्नुहोस् बिन्ती प्रार्थना गर्दछु। म आफूलाई तपाईँको हातमा समर्पण गर्दै बिन्तीलाई धन्यवाद सहित प्रभु ख्रीष्टको उच्च अनि पवित्र नाममा चढाउँछु, सुनि ग्रहण गरिदिनुहोस्। आमेन। अङ्ग्रेजीमा भनेको छ अनसर्चेबल रिचेस अफ क्राइस्ट, अर्थात् प्रभु यीशु मसीहको खोजी नसकिने, अनसर्चेबल खोजेर खोजी नसकिने धनका विषयमा प्रभुको दासहरूले विभिन्न कोणहरूबाट विभिन्न महत्त्वलाई प्रकाश पार्नुभएको छ र हामी यहाँ हेर्न गएको छ। यहाँ के भन्न चाहेको भनेदेखि चाहिँ पावलले एफिसीको मण्डलीलाई यसरी लेख्दछ। यो पावलले लेखेको आठौँ पत्री हो। जब प्रेरित कर्म 19 र 20 मा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ एफिसीको इतिहास हामी देख्दछौँ। अहिले समय कम्ती भएको हुनाले गर्दा मलाई यसरी प्रभुदासले 4:45 मा सक्न भन्नुभएको थियो। यस कारणले गर्दा समय कम्ती भएको हुनाले गर्दा तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँ यसरी एफिसको मण्डली सुरु भएको हामी देख्दछौँ। पावलले त्यहाँ प्रचार गरेर, अरूहरूले प्रचार गरेर प्रभुको काम भयो। एसिया माइनरमा भएका 7वटा मण्डलीमा यसको पनि नाम आउँदछ, एफिसस। र यो एसियामा माइनर भएको 7वटा मण्डलीमध्ये यो एउटा मण्डली हो। जब प्रभुको काम भएको थिएन एफिससमा, त्यति बेला त्यहाँका मानिसहरू मूर्ति पूजन गर्दथे अनि विशेष गरिकन त्यहाँ डाइना भन्ने देवीलाई उनीहरूले पूजा गर्दथे अनि जसलाई चाहिँ आर्टिमिस पनि भनिन्छ र त्यो डाइनाको मूर्ति थियो। प्राचीन कालका 7वटा आश्चर्यमध्ये यो पनि एउटा डाइनाको मूर्ति हो, अति नै ठुलो, जो पछि ध्वंस भयो। यो पनि 7वटा आश्चर्यमध्ये एउटा आश्चर्य हो डाइनाको मूर्ति है। जस्तै अब मिश्रको पिरामिड पनि एउटा 7 आश्चर्यमध्ये एउटा आश्चर्य हो र यसरी नै एफिसस भएको यो डाइनाको मूर्ति पनि अति नै विशाल थियो र मानिसहरू त्यहाँ हेर्न आउँथे, छक्क पर्थे। अनि त्यो चाहिँ समुद्रको किनारमा भएको एउटा बन्दरगाह हो एफिसस। र समुद्र किनार बन्दरगाह भएको हुनाले गर्दा त्यहाँ चाहिँ एसियाका मानिसहरू गएर त्यहाँ व्यापार गर्थे अनि त्यहाँबाट चाहिँ युरोप सुरु हुन्थ्यो। युरोप र एसियाको यो सङ्गम भएको हुनाले गर्दा, दोभान भएको हुनाले गर्दा दुईवटा महादेशका मानिसहरू आएर त्यहाँ व्यापार गर्थे। अनि जहाँ जहाँ व्यापार बेसी हुन्छ त्यहाँ पैसा धेरै हुन्छ, जहाँ पैसा बेसी हुन्छ त्यहाँ अनैतिकता बेसी हुन्छ, अधर्म बेसी हुन्छ। यसै कारणले गर्दा मण्डली सुरुभन्दा पहिला एफिससको इतिहासलाई हेऱ्यो भनेदेखि चाहिँ त्यहाँका मानिसहरू अति नै अनैतिक थिए र खुला प्रकारले उनीहरूले यसरी स्त्री पुरुषको सम्बन्धलाई आदर नगरिकन अनैतिकताको खुला प्रदर्शनहरू त्यो ठाउँमा हुन्थे। र पनि त्यस ठाउँका मानिसहरू जो चाहिँ डाइनालाई अति नै उनीहरूको इष्ट देवी भनेर पूजा गर्ने गर्थे र डाइनाको मूर्तिहरू बनाएर मान्छेले व्यवसाय गर्ने गर्थे। पछि प्रभु येशू मसीहको जब सुसमाचार प्रचार भयो, तपाईँले प्रेरित कर्म 19 र 20 मा पढ्न सक्नुहुन्छ। अहिले हामीमा समय छैन र घरमा गएर पढ्न सक्नुहुन्छ। प्रचार भएपछि त्यहाँ विरोध पनि भयो है, हामीलाई थाहा छ विरोध पनि भयो। किनभने त्यो विरोध कसले गरे? डाइनाको मूर्ति जसले बनाउँथे बिक्री हुन्थ्यो। अब डाइनाको मूर्ति बिक्री हुन छोडे, किनभने मानिसहरूले प्रभु येशू मसीहलाई पाउन थाले र मूर्तिहरू किन्न छोडे। यस कारण उनको व्यापार बन्द भयो र पावललाई त्यहाँ के गरेको हामी देख्छौँ भनेदेखि चाहिँ त्यहाँ विरोध भएको हामी देख्दछौँ। र पनि जति विरोध हुन्छ उति नै प्रभुको काम हुन्छ। जहाँ विरोध हुँदैन त्यहाँ प्रभुको काम हुँदैन। किनभने प्रभुको काम चाहिँ जहाँ विरोधाभास हुन्छ, जहाँ सतावट हुन्छ, त्यहाँ चाहिँ काम हुन्छ। र यसरी यहाँ हामी देख्दछौँ अङ्ग्रेजीमा अप्रोर इन एफिसस भनेर त्यहाँको शीर्षक बताइएको छ। अर्थात् एफिससमा कोलाहल भयो, त्यहाँ ठुलो हल्ला भयो भन्ने कुरा चाहिँ हामी देख्दछौँ। पावल इन एफिसस 19 र 20 पदमा, 19 र 20 अध्यायमा तपाईँले हेर्नुभयो भने हामी देख्दछौँ कि त्यहाँ उनले गएर प्रचार गरे र प्रभुको काम भए। र यद्यपि त्यहाँ विरोधाभास थियो, तर 19:20 भन्दछ प्रभुको काम चाहिँ बडा प्रभावशाली ढङ्गमा भयो भन्छ। यस कारणले गर्दा त्यहाँ यसरी मण्डली सुरु भएको हामी देख्दछौँ। र त्यहाँ धेरै मानिसहरू जसले प्रभुको वचनलाई सुनेका थिए, सत्य ईश्वरलाई जानेका थिएनन्। जब उनीहरूले जाने तब उनीहरू पनि प्रभुमा फर्केको कुराहरू चाहिँ हामी देख्दछौँ। र यसरी मण्डली भयो र 1920मा हामी देख्दछौँ मण्डली भयो। अनि यही मण्डलीमा हामी के देख्दछौँ भनेदेखि चाहिँ पावलले पछि गएर चिठी लेख्दछ र यो आठौँ पावलको पत्री हो। अनि यो चारवटा पत्रीहरू चाहिँ पावलले जेलमा छँदा लेखे। दुःखमा छँदा जब मान्छेले चिठी लेख्छन् त्यो अति नै महत्त्वपूर्ण हुन्छ। जवाहरलाल नेहरूले पनि भारतको पहिलो प्रधानमन्त्रीले आफू जेलमा छँदा अङ्ग्रेजकालीन अवस्थामा जब भारत स्वाधीन भएको थिएन, उनी जेलमा भएका थिए अनि त्यहाँबाट चिठी लेखेका थिए। अनि त्यो चिठी चाहिँ आफ्नी छोरी इन्दिरा गान्धीको नाममा लेखेको थियो। अनि त्यो चिठी चाहिँ अहिले सङ्कलन गरेर अति नै महत्त्वपूर्ण ग्रन्थको रूपमा देखिन्छ, जसलाई चाहिँ डिस्कभरी अफ इन्डिया, भारतको खोज पनि भन्न सकिन्छ। त्यो जेलमा बसेर नेहरूले आफ्नी छोरी इन्दिरा गान्धीलाई, जो पछि भारतकी अति नै महत्त्वपूर्ण शक्तिशाली प्रधानमन्त्री पनि भइन्, त्यही चिठीको माध्यमद्वारा उनले बाबुले लेखेको चिठीद्वारा जान्न सकेकी थिइन् भारतको विषयमा, डिस्कभरी अफ इन्डिया, भारतको खोज भनेर। र जेलमा लेखेका चिठीहरू चाहिँ अति महत्त्वपूर्ण हुन्छ। बाइबलको संसारमा बाइबलपछि दोस्रो क्रिस्चियनको सबैभन्दा अति महत्त्वपूर्ण किताब छ एउटा, यहाँहरूलाई पनि थाहा होला। बाइबलपछि दोस्रो अति नै महत्त्वपूर्ण किताब भन्छ क्रिस्चियनहरूको, त्यसलाई के भनिन्छ? कसैले भनिदिनुहोस् त। बाइबल पछि सबैभन्दा बेसी पढिने किताब the pilgrims progress भन्छ, यात्रीको प्रगति भन्छ। अनि यात्रीको प्रगति लेख्ने मानिस चाहिँ जोन बनियान, जो लन्डनदेखि माथि बेडफोर्डमा जन्मेका थिए। 2018 सालमा म पनि गएका थिएँ। तेस्रोपल्ट युके जाँदा मैले भाइहरूलाई भने, जब हामी युकेमा कहीँ जान्छौँ हाम्रो एउटै उद्देश्य हुनुपर्छ, चाहे सङ्ग्रहालय होस्, चाहे कुनै पनि ठाउँ होस्, चाहे महलै होस्, त्यहाँ चाहिँ एउटा उद्देश्य लिएर जानुपर्छ। यो ठाउँले, यो ठाउँको मानिसले के महत्त्वपूर्ण योगदान बाइबलको निम्ति अथवा आत्मिक उन्नतिको निम्ति गरेका छन्, हामीले त्यो चाहिँ अध्ययन गर्नुपर्छ। त्यसै आँखाले स्वाद फेरेर मात्रै आउनु हुँदैन है भनेर मैले त्यहाँ भाइहरूलाई भन्ने गर्थेँ। र म जहीँ पनि गएँ त्यहाँ एउटा उद्देश्य हुन्छ। जस्तो अक्सफोर्डमा बाइबल अनुवाद गर्ने व्यक्ति उनी पढेका र उनले बाइबल पढेका त्यो बाइबल अहिले पनि छन् है। र बाइबलको निम्ति, प्रभुका निम्ति प्राण दिने व्यक्तिहरूको बाटैमा ढुङ्गोले क्रुस बनाएर राखेको छ अक्सफोर्ड युनिभर्सिटी। यद्यपि अक्सफोर्ड युनिभर्सिटी अति संसारको अति प्रसिद्ध विश्वविद्यालय हो। म पनि शिक्षा विभागमा 38 वर्ष नै काम गरेर सेवानिवृत्त भएको मान्छे। मलाई स्कुल विश्वविद्यालयहरू हेर्न मलाई अति नै मनपर्छ। तर मेरो एउटा उद्देश्य थियो, त्यहाँ ठुल्ठुला प्रोफेसर पढे तापनि त्यहाँ चाहिँ बाइबल अनुवाद गर्दा अनि प्रभुका निम्ति प्राण दिने व्यक्तिहरूको ठाउँ हो भनेर म त्यहाँ गएको थिएँ। त मैले जोन बनियानको कुरा गर्दै थिएँ। लन्डनमाथि बेडफोर्ड छ र त्यहाँ बिरलै मान्छेहरू जान्छन्। अनि जब मैले भने, एउटा भाइलाई भने हामी जानुपर्छ आज, बाइबलभन्दा चाहिँ दोस्रो किताब चाहिँ पिलग्रिम प्रोग्रेस हो, जसले क्रिस्चियनहरूको जीवनमा ठुलो प्रभाव पारेको छ। अनि यो चाहिँ जोन बनियानले लेखेको। जोन बनियान चाहिँ बेडफोर्डमा जन्मेको। लु भाइ जाउँ भनेर मैले एउटा भाइलाई लगेर गएँ। र बेडफोर्ड जेलमा बस्दाखेरि उनले प्रभुका निम्ति जब प्रचार गरे, राजा त्यति बेला प्रचार गर्नेहरूको पक्षमा थिएनन् र उनलाई पछि थुनुवामा पारे र जेलमा बस्दा उनले यो किताब लेखे, पिलग्रिम्स प्रोग्रेस लेखे। अहिले त्यो जेल चाहिँ भत्काएर त्यसलाई एउटा सपिङ मल बनाएको रहेछ, एउटा पसल बनाएको रहेछ र एउटै मात्रै अवशेष छ। जुन जेलमा बसेको छ जोन बनियान, त्यो जेलको झ्यालको अर्थात् काठले बनेको झ्याल पल्लाहरू चाहिँ एउटा सङ्ग्रहालयमा राखेको छ, जसलाई चाहिँ जोन बनियानको म्युजियम भनेर भनिन्छ। त्यो मात्रै अवशेष छ। र जोन बनियानले जेलमा बस्नुभन्दा पहिला ऊ चाहिँ एउटा फलामको काम गर्ने मान्छे, लोहारे मान्छे हो। उसले यसरी घनहरू अनि चिम्टाहरू, लिहीहरू प्रयोग गरेका उनको सङ्ग्रहालयमा राखिएको छ है। र उनले लेखेका पाण्डुलिपिहरू पनि राखेका छन्, उसका आफ्नै हातले लेखेका पाण्डुलिपि। र त्यहाँको क्युरेटर म्याडम एकजना महिला हुनुहुन्थ्यो, युवती नै भन्नु पर्यो, कम्ती उमेरकै बहिनी नै भन्नु पर्यो। मैले भने म भारतबाट आएको अनि उसको पाण्डुलिपि म फोटो खिच्न चाहन्छु। उनले भनिन् पाण्डुलिपि फोटो खिच्न त हामी कसैलाई दिएका छैनौँ, तर तपाईँ टाढाबाट आउनुभएको रहेछ र म फोटो खिच्न दिन्छु। नियम विरुद्ध पनि उनले फोटो खिच्न दिइन् र मैले फोटो खिचेर ल्याएको छु है। र उनले सबै बताइन्। र जोन बनियान जुन स्कुलमा पढ्ने गर्थे, पछि भएर जुन मण्डलीमा उनी जाने गर्थे त्यो मण्डली पनि छ अहिले, त्यो चर्च छ। र जोन बनियान पछि पक्रा परेर थुनुवा परेर त्यो जेल चाहिँ बन्दीगृह चाहिँ भत्काइयो र त्यहाँ एउटै मात्रै अवशेष छ। यो ठाउँमा चाहिँ उहिले जोन बनियान चाहिँ जेलमा बसेका थिए भनेर भुइँमा स्टिलले लेखेको छ। अनि त्यो चाहिँ फोटो खिचेर ल्याएको छु मैले है। किनभने हामी चाहिँ त्यसै ठाउँमा त हेर्नु हुँदैन, तर यो ठाउँमा चाहिँ कुनै एउटा विशेष ठाउँमा चाहिँ प्रभुको लोकहरूले कुन वर्षमा के एउटा विशेष काम गरेर प्रभुको निम्ति बलिदान गरेका छन्, त्यसको पछि चाहिँ हामीले खोजी गर्नुपर्दछ। र जोन बनियानले जो किताब लेखे the pilgrims progress, यात्रीको प्रगति, जेलमा बसेर लेखेको। त्यस कारण जेलमा बसेर लेखेको चिठी चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ। र दुःखको कुरो, उनी जुन गाउँमा जन्मेका थिए त्यो गाउँमा चाहिँ अहिले उसको गाउँ जो छ एउटा गाउँको खेत छ, खेतको छेउमा चाहिँ उनी जन्मेको रहेछ। अहिले धेरै वर्ष भयो अहिले, त्यस कारणले गर्दा त्यहाँ त सिस्नोहरू उम्रेको रहेछ। अनि र पनि एउटा शिलालेख रहेछ क्या, यहाँ चाहिँ जोन बनियान जन्मेको थियो भनेर अङ्ग्रेजीमा लेखेको रहेछ। र जे होस्, यसै कारणले गर्दा जेलबाट लेखेको पत्री अति नै महत्त्वपूर्ण हुन्छ। कोलोसी, फिलिमन, फिलिपियन्स र एफिसियन चाहिँ जेलबाट लेखेका पत्रीहरू हुन्, चारवटा पत्रीहरू। यसै कारण यो महत्त्वपूर्ण चिठी छ। याद गर्नुहोस्, जेलमा मान्छेले दुःख सुनाएर लेख्छन्, यहाँ साह्रो पऱ्यो हो घरको मान्छेलाई भन्छन् है। घरको जस्तो खाना पाइँदैन, सुत्न पाइँदैन, भुइँमा सुत्नु पर्छ, चिसो भुइँमा सुत्नुपर्छ, बेलायतीमा सुत्नु पर्दैछ भनेर घरको सम्झना गरेर घरकालाई लेख्छन्, दुःख सुनाउँछन् है। तर यहाँ पावलले आफ्नो दुःख सुनाउँदैनन्, तर एफिसीको मण्डलीमा, जुन मण्डलीमा उनी खड्दा विरोधाभास भएको थियो है, त्यो मण्डलीको चिन्ता गरेर लेख्दछ। अनि यसै कारणले गर्दा एफिसी यस्तो पत्र हो जहाँ चाहिँ साँचो मण्डलीको दर्शन चाहिँ लेखिएको छ। यदि हामीले मण्डलीको दर्शन पढ्नु हो भनेदेखि, जान्नु हो भनेदेखि चाहिँ एफिसीको पत्रीलाई चाहिँ दिनहुँ पढ्नुपर्छ, आफ्नो पाठ पढेर पनि दिनहुँ पढ्नुपर्छ। किनभने एफिसीलाई म अङ्ग्रेजीको तिनवटा शब्दमा त्यसको निचोडलाई भन्न चाहन्छु, ग्रेस टु ग्लोरी भन्न चाहन्छु। एफिसीलाई तिनवटा शब्दमा भन्नुहोस् भनेर कसैले भनिदियो भने चाहिँ तिनवटा अङ्ग्रेजीको शब्दमा भन्न मिल्छ। एफिसी 1 देखि लिएर 6 अध्यायसम्मको निचोड, त्यसलाई निचार्दा चाहिँ तीन शब्दमा हुन्छ, अथवा नेपालीमा अनुग्रहदेखि महिमासम्म। अनुग्रह एउटा बिन्दु हो, अनि त्यो बिन्दुबाट कुदेर चाहिँ हामी चाहिँ अर्को बिन्दुमा पुग्नुपर्छ। किनभने कुद्ने धावकले स्टार्टिङ पोइन्ट भन्छ अङ्ग्रेजीमा, सुरु गर्ने बिन्दुबाट पुगेर चाहिँ सक्ने बिन्दुमा पुग्नुपर्छ। यसै कारण अनुग्रहबाट कुदेर चाहिँ हामी महिमामा पुग्नुपर्छ, ग्रेस टु ग्लोरी। जसले अङ्ग्रेजी लेख्न चाहनुहुन्छ अङ्ग्रेजीमा लेख्नुहुन्छ, एफिसियनलाई अब ग्रेस टु ग्लोरी भन्छ, the race between grace to glory, अनुग्रहदेखि महिमासम्मको त्यहाँ दौड भनेर मिल्दछ। अनि त्यो दौड गर्ने, अब दौडिँदा चाहिँ एउटा मैदान हुनु पऱ्यो नि त, दौडिने मैदान हुनु पऱ्यो नि है। त्यो दौडिने मैदान चाहिँ यो पृथ्वी हो है। दौडिँदाखेरि गेट सेट गो पनि भन्छन् है, लु तयार भयो अब हिँड भनेर गोली हान्छन् हो, त्यहाँ ठ्याङ गरेपछि कुद्नुपर्छ है। र यसरी नै अनि निर्णय गर्नुहुन्छ को चाहिँ छिटो गए है। अहिले त डिजिटल एकदम फोटोग्राफी हुन्छ नि है, किनभने एकदम नजिक नजिक उस्तै उस्तै धावकहरू हुन्छन् है। त्यस कारणले गर्दा अब त्यहाँ निर्णायकगणहरू पनि हुन्छन्। त्यो निर्णायकगण चाहिँ आत्माले हेरिरहनु भएको छ हामी कसरी कुद्दैछौँ भनेर। यस कारणले गर्दा एफिसीको पत्रमा यस्तै छ। र पावलले लेख्दै लेख्दै उनी भन्छन् कि कसरी मलाई जो प्रेरितहरूमध्ये सबैभन्दा सानो प्रेरित है, र पनि मलाई सुसमाचार प्रचार गर्ने मलाई प्रभुले अनुग्रह गर्नुभएको थियो। अनि उहाँको खोजी नसक्ने धन, खोजी नसक्ने धनको कुरा यहाँ गरेको हामी देख्दछौँ। खोजी नसक्ने धन, संसारमा सबै कुरा धन खोज्न सकिन्छ। जस्तै मानिसहरूकोमा एउटा उहिले मन थियो, अहिले त अब सबै कुरो छ है। सेटेलाइटले पृथ्वीको नक्सा मात्र होइन, ग्रहको नक्सा मात्र होइन, अस्ति भर्खरै नासाले सबैभन्दा सूर्यको नक्सा खिचेको छ। अनि सूर्यको नक्सा मसिना मसिना पहेँला पहेँला दाना जस्तो देखिँदैछ त्यहाँ। सूर्यको नक्सा खिच्न पनि सक्षम भएको छ नासा। अब मङ्गल ग्रहहरूको त नक्सा त सजिलै छ। त्यसैले अहिले जान्न पर्ने कुराहरू सबै नेटमा पाइन्छ है। तर यस्तो समय थियो केही पनि थिएन, यहाँ त के उहिले त पुस्तक पनि थिएन। यो किताब त गुटनबर्ग भन्ने मान्छेले जब प्रेस बनाए तब छापिन थाल्यो, उहिले त किताबै थिएन। जर्मनीका गुटनबर्ग भन्ने मान्छेले छापाखाना बनाए अनि बाइबल सबैभन्दा पहिलो छापियो। बाइबल सबैभन्दा पहिलो छापिने किताब हो है, हामीलाई थाहै छ। त्योभन्दा पहिला त केही पनि थिएन, मान्छे हातले लेख्दथे अनि आफ्नो ज्ञानहरू मुखले भन्थे। र पनि मान्छे ज्ञानको खोजी थिए, मान्छेले जान्न चाहन्थे। यहाँ भने चाहिँ खोजेर खोजी नसक्ने परमेश्वरको धन भनेको छ। मान्छे सुरुदेखि नै के हुन्छ, जिज्ञासु। जिज्ञासु भनेको जान्न चाहन्छ मान्छेले। र उहिले जब मानिसहरूले एउटा पृथ्वीको एक कुनादेखि अर्को कुनामा जान सकेका थिएनन्, यो समुद्र कहाँ टुङ्गिन्छ भनेर जिज्ञासा थियो। जस्तै युरोपदेखि समुद्र फैलिएर कहाँ जान्छ भनेर उनीहरूलाई थाहा थिएन। तर उनीहरूले के भन्ने गर्थे, उनीहरूले सम्झिन्थे पृथ्वी गोलो छैन, यस्तो फ्ल्याट छ भनेर। अनि पानी चाहिँ जाँदा जाँदा पानी चाहिँ यसरी झर्छ होला र, अनि ठुलो जनावरको मुखमा चाहिँ समुद्र झर्छ भन्ने गर्थे र समुद्रमा यात्रा गर्नु डराउँथे। तर स्पेन र पोर्चुगलको मान्छेहरू अति साहसी थिए र अब कोही पनि जान्न चाहँदैन, यो पृथ्वीको यो छेउदेखि अर्को छेउसम्म चाहिँ के छ होला भनेर उनीहरूले जान्न चाहन्थे। तर कसरी जाने? अब पानी जहाजमा त एउटा साधन थियो, अरू केही साधन थिएन। र अब जहाजमा जानुपर्ने, अब को जाने? कोही पनि जाँदैनन् है। पानीमा यात्रा गर्नु, समुद्रमा यात्रा गर्नु सबै डराउँथे। यसै कारण त्यो देशका मानिसहरूले, त्यो देशका राजाले अब कैदीहरूलाई पठाउनुपर्छ, किनभने कैदीहरूले त हामीले जसो भने त्यसै मान्छन्, कैदमा बस्नुभन्दा बरु पानीमा जाऊ भनौँ। यस कारण त कैदीहरूलाई पठाइयो भारतको खोजी गर्न। र भारतको खोजी गर्न पश्चिम गएको गएकै गएको गएकै उनीहरू अब उनीहरूलाई थाहा छैन कहाँ अन्त, समुद्रको अन्त कहाँ छ है। अन्तमा उनीहरूले हामी भारत पुग्यौँ भनेर भन्दछन्, तर त्यहाँ कालो मान्छे, अब गोरो मान्छेहरू देख्यो, अरे भारतको मान्छे त कालो हुन्थे, यहाँ त गोरो मान्छे छन्। यस कारण उनीहरूले त रेड इन्डियन भनेर भने उनीहरूले। वास्तवमा चाहिँ उनीहरू भारत पुगेनन् है। र यसरी मानिसमा जिज्ञासा थियो, समुद्रमा हिँड्दै गयो भने समुद्र कहाँ टुङ्गिन्छ होला भनेर खोजी गरे। अनि पानीमा समुद्रको यात्रा गरेर संसारभरि हिँड्ने मान्छेहरू पनि थिए, मेगालन जस्तो मान्छे सारा संसारभरि जहाजमा यात्रा गर्ने। उहिलेको जमानामा जति बेला केही पनि थिएन, अहिले त सबै नेभिगेसन पाइन्छ, हामी कहाँ छौँ थाहा भइहाल्छ। त्यति बेलाको जमानामा तारा हेरेर, ध्रुव तारा हेरेर, नर्थ पोल भन्छ नि, नर्थ स्टार, त्यो हेरेर यात्रा गरे। समुद्रमा यात्रा गरे गरे अलिक छिटो हुन्छ त, हिँडेर पनि यात्रा गरे। मार्को पोलो भन्ने मान्छे 1741 इस्वीमा जति बेला केही पनि थिएन, हिँडेर यात्रा गरे। कहाँबाट? इटलीबाट। कहाँ पुगे? चिनिया पुगे, चाइना। इटली देशबाट चिनिया देश पुगे। अनि बर्मा हुँदै यता भारत गएर इरान इराक हुँदै फर्के। यस्तो यस्तो देश रहेछ, चिनिया देश रहेछ, भारत देश यस्तो रहेछ, त्यहाँ मसला पाइन्छ, मजदुर पाइन्छ इत्यादि कुराहरू वर्णन गर्दै फर्के। अब मान्छेमा एउटा जिज्ञासा छ, हिँड्दै हिँड्दै गयो भने कहाँ पुगिन्छ होला भनेर उनीहरूले खोजी गर्थे र उनीहरूले भेटाए। अब भुइँमा त भेटाए, उत्तरी ध्रुवमा गयो भने के हुन्छ? हिउँै हिउँ छ। दक्षिण ध्रुवमा के छ? हिउँै हिउँ छ। त्यहाँ पनि मान्छेहरू पुगे, कति मरे पनि त्यहाँ है। मान्छेमा एउटा खोज्ने जिज्ञासा हुन्छ, खोज्ने। यस कारण मान्छेले भेटाइ छोड्छ, संसारका कुरा त भेटाइ छोड्छ। आकाशमा नि गएका छन् है, अन्तरिक्ष यात्रीहरू जान्छन्, 6 महिना उनीहरू अन्तरिक्षमा बस्छन् है। सबैभन्दा पहिला युरी ग्याग्रिन भन्ने मान्छे गएको थियो अन्तरिक्षमा।
अनि अन्तरिक्षमा एउटा कुकुर पनि गएको थियो जसको नाम चाहिँ लाइका भन्थ्यो है। सबैभन्दा पहिलो अन्तरिक्षमा जाने एउटा जनावरको नाम त कुकुर थियो, जसलाई चाहिँ लाइका भन्छ। म सानो छँदा पढेको, किनभने मलाई यो संसारको ज्ञानमा चाहिँ जान्न सानोदेखि म पनि खोजी थिएँ। जेनरल नलेज भनेपछि रात दिन पढेर म त सबै कुरा याद राख्थेँ। संसारभरिको राजधानीको नाम के हो भनेर झट्टै भन्न मन लाग्थ्यो मलाई। यसरी मान्छेले समुद्र खोजे, भुइँ खोजे, भुइँको अन्त खोजे, पृथ्वीको अन्तरिक्ष पनि खोज्दैछन्, उनीहरूले भेटाउँदैछन्। मेरो मनमा पनि जिज्ञासा हुन्थ्यो, यो आकाशमा उड्दै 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 गयो भने कहाँ पुग्छ होला। जस्तो मैले अब यहाँबाट हिँड्यो भने त यहाँ त ठोकिन्छ नि सिलिङमा है, के आकाशमा उड्दै उड्दै गयो भने आकाशको पनि सिलिङ छ होला त भन्ने चाहिँ मलाई पनि जिज्ञासा हुन्थ्यो है। अहिले पनि खोज्दैछन्, तर वैज्ञानिकहरूले एउटा कुरा भेटाएको छैन। त्यो के भेटाएको छैन? सबै कुरा भेटाए अरे, ग्रहहरू भेटाए अरे, अहिले एउटा नयाँ तारा भेटाएको छन्, तर एउटा कुरा भेटाएको छैन, परमेश्वर बस्ने ठाउँ भेटाएको छैन है। जति नै रोकेट पठाए तापनि परमेश्वर बस्ने ठाउँ चाहिँ भेटाएको छैन। परमेश्वर कहाँ बस्नुहुन्छ? परमेश्वरको एड्रेस चाहिँ कहाँ हो त? तपाईँलाई कसैले परमेश्वर कहाँ बस्नुहुन्छ भने, होइन, परमेश्वर कहाँ बस्नुहुन्छ? परमेश्वरको एड्रेस चाहिँ यहाँ तिमोथीमा लेखेको छ। होइन, तपाईँलाई कसैले परमेश्वर कहाँ बस्नुहुन्छ हौ भनेर सोध्यो भने चाहिँ परमेश्वरको एड्रेस यहाँ छ है भनेर भन्नु पऱ्यो नि तपाईँले पनि। परमेश्वरको जन हो त हामी, कहाँ बस्नुहुन्छ परमेश्वर भनेर सोध्यो भने त के भन्ने त्यसो भए त है? साह्रो पऱ्यो त हामीलाई फेरि। परमेश्वर कहाँ बस्नुहुन्छ भन्यो भने परमेश्वरको एड्रेस के हो, ठेगाना के हो त भन्यो भने चाहिँ यस्तो छ परमेश्वरको ठेगाना। पहिलो तिमोथी 6:16, पहिलो तिमोथी 6:16 पढिदिनुहोस्। परमेश्वरको ठेगाना चाहिँ यस्तो छ।
उहाँसँग मात्र अमरता छ, उहाँसँग मात्र अमरता छ।
लु त्यहाँ, लु यहाँ माइक छ, माइक छैन, पढ्दा म भन्छु। उहाँसँग अमरता छ, पढ्दै जाऊ भाइ।
उहाँ ज्योतिमा बास गर्नुहुन्छ,
ज्योतिमा बास गर्नुहुन्छ। उहाँ चाहिँ कहाँ बास गर्नुहुन्छ अरे? ज्योतिमा बास गर्नुहुन्छ। अनि पढ्दै जाउँ अझै पनि खास कुरा चाहिँ,
जसको नजिकमा कोही मानिस पनि जान सक्दैन।
ज्योतिमा उहाँ परमेश्वर ज्योतिमा बस्नुहुन्छ, जसको नजिक पनि कोही पनि जान सक्दैन अरे।
उहाँलाई कुनै मानिसले देखेको छैन।
उहाँलाई कुनै मानिसले देखेको छैन। बस यति मात्रै, अहिलेसम्म यति मात्रै याद गर्नुहोस् है। कसैले तपाईँलाई परमेश्वर कहाँ बस्नुहुन्छ हौ, तपाईँ त परमेश्वरको सारा कुरा गर्नुहुन्छ भनेपछि चाहिँ परमेश्वरको एड्रेस चाहिँ यो पहिलो तिमोथी 6:16 हो। ज्योतिमा बस्नुहुन्छ, तर त्यो ज्योतिलाई अहिलेसम्म कसैले भेटाएको छैन। सैकडौँ अन्तरिक्ष यानहरू पठाइसके नासाले। एकपल्ट चाहिँ रसियाको स्पुटनिक भन्छ, आफ्नो आफ्नो अन्तरिक्ष यान हुन्छ, गइरहेका थिए अरे। अन्तरिक्षमा ठुलो आवाज आयो अरे। मलाई कसैले भन्दै थियो साइन्सको स्टुडेन्टले, अन्तरिक्षमा त आवाज त नआउनु पर्ने, त्यहाँ त हावा छैन, किनभने आवाज त हावाले बोक्छ अङ्कल भन्दै थियो मलाई क्या। तिम्रो विज्ञानमा के असम्भव होला, तर परमेश्वरको विज्ञानमा सबै सम्भव छ नानी भनेर मैले भने कि, म पनि विज्ञानको छात्र हुँ मैले भने कि। र त्यहाँ अन्तरिक्ष यात्री जाँदै थियो अरे। जाँदा एकदम अब रसियनहरू त उनीहरूले के हुन्छ, कम्युनिस्ट हुन्, र उनीहरूले रसियामा र चाइनामा सबभन्दा पहिला चाहिँ गुड मर्निङ भन्नु सिकाउँदैन। हाम्रो नानीहरूलाई चाहिँ गुड मर्निङ भन्नु सिकाउँछ होइन, उनीहरूलाई के सिकाउँछ? 3 वर्ष पहिला मैले यसै ठाउँ भनेको थिएँ, के सिकाउँछ तपाईँलाई याद छ कि छैन? 3 वर्ष अगाडि यहाँ कन्भोकेसनमा मैले यही कुरा भनेको थिएँ, चाइना र रसियामा there is no God, परमेश्वर छैन भन्नु सिकाउँछ। हाम्रो नानीलाई त गुड मर्निङ नानी हो, good morning madam, good morning sir भन्नु सिकाउँछ। तर उनीहरूले के सिकाउँछ? There is no God, परमेश्वर छैन भन्नु सिकाउँछ। अनि नानीहरूले सुन्दा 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 जब ठुला ठुला हुन्छन् उनीहरूले परमेश्वर छैन नै भन्छ। तर परमेश्वर छ। परमेश्वरले कोरोना भाइरसबाट परमेश्वर बोल्नुभयो, भन्नुभयो म छु है, म छु। तिमीहरू स्कुले नानीहरूलाई प्रथम दिनमा परमेश्वर छैन भनेर सिकाउँछु, परमेश्वर छन्। अनि परमेश्वरको शक्ति छ। परमेश्वरको मेरो शक्ति अगाडि तिमीहरू केही पनि, मैले चाहे भने तिमीहरूको सारा जनसङ्ख्या म एक महिनामा लोप गर्न सक्छु। तिमीहरूले मैले नभनेको कुरा खान्छौ होइन, चमेराको झोल खान्छौ होइन, कसले भने चमेरा खानु भनेर? मेरो बाइबल पढ, मेरो वचन पढ। चमेरा खानु हुँदैन, काग खानु हुँदैन।
लाटकोसेरको ठुल्ठुलो आँखा हुन्छ, त्यो खानु हुँदैन भनेर ल्याएछु, तिमीहरू चमेरा खान्छौ, काग खान्छौ। र यस्तो बिमारी आयो। चमेराको झोल खाँदा यस्तो आयो। यस कारणले गर्दा त्यहाँका मानिसहरू परमेश्वर छैन भन्ने सानोदेखि दिमागमा पसेका हुन्छन्। अनि उनीहरू विज्ञान पढेर उनीहरू अन्तरिक्षमा उडिरहेका थिए। एउटा आवाज आयो अरे, यसो हेरेको त उनीहरूको जेटभन्दा लामो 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 पखेटा भएको मान्छे उडिरहेको थियो अरे। तब भन्छ परमेश्वर छैन भनेर सिकेका मानिसहरूले त्यो दिन चाहिँ डराए भन्छ। यदि परमेश्वर छैन भने यिनीहरू को हुन् त भनेर डराए भन्छ। जम्बु जेट जत्रो लामो पखेटा भएको सेता सेता जीवधारीहरू उडिरहेका थिए अरे। उडेका मात्रै थिएनन्, उनीहरूले गीत गाउँदै थिए अरे। त्यहाँबाट उनीहरू बिमार भएर झरे भन्छन् क्या। उनीहरूको अन्तरिक्ष यानलाई फर्काएर भन्छ, हामी त एकदम बिमार भयौँ, यस्तो जीवधारी भेट्यौँ अन्तरिक्षमा भनेर उनीहरूले बयान गरे। कसैले मलाई तातो पानी ल्याइदियो त राम्रो हुन्थ्यो होला। र सरकारले के भन्यो, यो कुरा चाहिँ भन्नु हुँदैन है, अन्तरिक्षमा एउटा उड्ने जीवधारी भेटायौँ भनेर चाहिँ भन्नु हुँदैन है, हामी चाहिँ परमेश्वर छैन भनेर भन्छौँ है। र मैले के भन्नु खोजेको, मानिसहरूले सबै कुरो खोज्ने प्रवृत्ति भएको हुनाले गर्दा खोज्दैछन्, तर परमेश्वरलाई भेटाउँदैन। जसले खोज्छ उसले मात्रै भेटाउँछ, जसले परमेश्वर छैन भन्छ उसले कहिले भेटाउँदैन। त्यस कारण त रसिया र चाइनाका मानिसहरूले परमेश्वर छैन भनेर भन्छन्, उनीहरूले भेटाउँदैनन्। बुझ्नुभयो त? किनभने परमेश्वर कहाँ बस्नुहुन्छ? ज्योतिमा बस्नुहुन्छ। यस्तो ज्योतिमा जुन ज्योति चाहिँ मान्छेलाई भेटाउँदैन। अहिले अन्तरिक्ष यान, मङ्गलयान, मङ्गल ग्रहमा पुग्ने अभियानहरू राख्छन् है। मङ्गल ग्रहमा टेक्न सक्छन्, जुनमा उहिले नै टेकिसके है, 68 सालमै टेकिसके है। 68-69 सालमा म 14 वर्षको थिएँ होला है। त्यति बेला अमेरिकन स्कुलमा पढेको हुनाले गर्दा प्रिन्सिपलको घरमा चाहिँ टेलिभिजन भएको हुनाले गर्दा आर्मस्ट्रङ उत्रिँदा गरेको दृश्य त्यहाँ हुबहु हामीले हेर्न पाएका थियौँ। भारतमा त्यति प्रचलित नभए तापनि हाम्रो प्रिन्सिपलले चाहिँ राख्नु भएको थियो। र यहाँ चाहिँ मैले के भन्नु खोजेको, मान्छेले खोज्ने प्रवृत्ति छ, सबै कुरा खोज्दैछन्, तर परमेश्वरलाई उसले मात्र भेटाउँछन् जसले खोज्छन्। त्यस कारण त पावलले भन्नु खोजेको चाहिँ परमेश्वरको के धन अरे, खोजी नसक्ने धन, खोजेर खोजी नसक्ने धन छन् भनेर भन्छन्। त्यस कारण त हामी 7 प्रकारको धनहरूलाई हेर्न गइरहेका छौँ। सबभन्दा पहिला अनुग्रहको धन, इफिसी 2:7 पढिदिनुहोस् त, समय दगुरिरहेको छ।
ख्रीष्ट येशूमा हामीतर्फ भएको उहाँको दयाद्वारा पछि आउने युगहरूमा उहाँको अनुग्रहको अपार धन देखाउनका निम्ति।
हामी तर भएको अपार धन देखाउनु त अनुग्रहको धन, ग्रेस। अनुग्रह भनेको चाहिँ हामीले जुन कुरो पाउन सक्ने थिएनौँ त्यो कुरो जब हामी पाउँछौँ त्यसलाई चाहिँ अनुग्रह भन्छ। कृपा भनेको चाहिँ जुन कुरो हामीले पाउने योग्य थियौँ त्यो नपाउनलाई चाहिँ कृपा भनिन्छ। हामीले परमेश्वरको अनुग्रह पाउने लायकको थिएनौँ, परमेश्वरबाट दया पाउने लायकको थिएनौँ, उद्धार पाउने लायकको थिएनौँ, परमेश्वरले उद्धार दिनुभयो। अनि हामी पाउन लायकको के थियौँ? पाउन लायकको चाहिँ हामी मृत्यु, हाम्रो निम्ति मृत्यु थियो, नरक थियो, त्यो चाहिँ हटाइदिनु भयो। यस कारण त पहिलो अनुग्रहको धन हो। जबसम्म अनुग्रह कसैले पाउँदैन तबसम्म उद्धार मुक्ति पाउँदैन। याद गर्नुहोस् है, अनुग्रहबाट। इफिसियनका मानिसहरूले पावलले प्रचार गर्नुभन्दा पहिला उनीहरूले शालिगहरूलाई, यौनको देवी एकदम डाइनाहरूलाई है, आर्टिमिसहरूलाई उनीहरूले पूजा गरेर अर्चना गरेर उनीहरूले ईश्वर कहाँ जाने गर्थे है। ईश्वर कहाँ मान्छेले पुग्ने कोसिस गर्नलाई चाहिँ धर्म भन्छ, तर ईश्वरले मान्छेको निम्ति उद्धारको जो प्रबन्ध गर्नुभएको हुन्छ नि त्यसलाई चाहिँ गस्पल भन्छ। मान्छेको कोसिस परमेश्वरमा पुग्ने त्यो चाहिँ धर्म हो। परमेश्वरको कोसिस परमेश्वर मान्छे कहाँ आउने त्यो चाहिँ सुसमाचार हो, त्यो चाहिँ अनुग्रह हो। यस कारण सबभन्दा पहिला अनुग्रहको धन हो। अनि यो अनुग्रहको धन जसले खोज्छ उसले परमेश्वरलाई भेटाउँछ। हामी पनि अनुग्रहको धनको अभिलाषी थियौँ। सानै छँदा, म त सानै छँदा है, thank you, सानै छँदा ईश्वरलाई खोज्ने मान्छे हो। मैले 4 वर्ष अगाडि साथ यहाँ आएर यसो ठाउँ भनेको थियो होला। सानो छँदाखेरि मृत्युपछि हामी कहाँ पुग्छौँ, मृत्युपछि के नमर्ने देश पनि छ, नमर्ने औषधि छ भनेर मैले सानोमा सोध्ने गर्थेँ क्या। मलाई चाहिँ ठुलाहरूले भन्थे है, धर्मगुरुहरूले, यस्तो त हुँदैन, यस्तो पुङमागे कुरा नगर, ठुलो भएर चाल पाउँछस् भन्थे। तर मलाई लाग्थ्यो कहीँ न कहीँ नमर्ने देश छ जहाँ मान्छे सधैँ बाँचिरहन्छ, अनि त्यसको केही न केही उपाय छ, औषधि छ लाग्थ्यो। अनि 14 वर्षको उमेरमा जब मैले बाइबल पढेँ, for God so loved the world that he gave his only begotten son, that whosoever believeth in him should not perish but have everlasting life. जब म बाइबल रटिरहेको थिएँ, एउटा गैर मसी थिएँ म, तर बाइबल रटिरहेको थिएँ, किनभने बाइबल पास गर्नु थियो। क्रिस्चियनहरूभन्दा पनि बेसी मार्क्स ल्याउनु पर्थ्यो मैले, है? किनभने म जिन्दगीमा सेकेन्ड कहिले भइनँ। जिन्दगीमा सेकेन्ड हुँदा चाहिँ मेरो निम्ति त्योभन्दा खिन्न केही पनि कुरो हुन्थेन। त्यस कारण मैले बाइबल पढेर पनि क्रिस्चियनहरूलाई पनि बढी जितेर बढी मार्क्स ल्याउँथेँ मैले पनि है। पढ्दा पढ्दा मैले भने मेरो पास्टरलाई, what is this भनेर मैले सोद्धा चाहिँ उहाँले भन्नुभयो, everlasting life is the life which never ends. अनन्त जीवन भनेको त्यो कहिले सकिँदैन। How can I get it? मैले कसरी पाउन सकिन्छ? If you believe in Jesus you will get it. तिमीले यीशुलाई विश्वास गर्यो भने तिमीले पाउँछौ। In heaven people will never die, उहाँले भन्नुभयो है। स्वर्गमा मान्छे कहिले भन्दा, this is the thing I was looking for. यो त कुरो मैले खोजिरहेको थिएँ। मैले भने मेरो प्रिन्सिपल अमेरिकन, उहाँ चाहिँ क्यानाडियन हुनुहुन्थ्यो, पास्टर म्याथिसन, 6+, 6 फुट अग्लो, 6 समथिङ मान्छे है। अमेरिकनहरू एकदम अग्लो हुन्छ, क्यानाडियनहरू त झन् अग्लो हुन्छ है। उहाँले मेरो जीवनमा अनुग्रहको बिउ रोप्नुभयो उहाँले। र यो 1968 सालको कुरो, 14 वर्षको उमेरमा, यसरी आजभन्दा करिब करिब 52 वर्ष अगाडि मैले प्रभु येशू मसीहलाई यसरी विश्वास गरेँ। प्रभु येशू मसीहमा आस्था राखेको, मैले बप्तिस्मा त लिएको थिइनँ, तर यीशु नै हुन् एउटा व्यक्ति जसले चाहिँ मलाई नमर्ने देशमा लाँदो रहेछन् भनेर मेरो आस्था चाहिँ उहाँमाथि राखेको। 10 वर्ष पछाडि 1978 सालमा मैले फेरि प्रभु येशू मसीहलाई ग्रहण गरेको, 1978 सालमा। र यसरी अनुग्रहको धन, सबभन्दा पहिला अनुग्रह धन। यस कारण गर्दा आज कोही हुनुहुन्छ जसले तपाईँले अनुग्रहको धन पाउनु भएको छैन, यस धनलाई खोजी गर्नुपर्छ, पाइन्छ। यद्यपि यो चाहिँ खोजेर खोजि नसक्ने, अर्थात् के हो, खोजेर पाउनु त पाइन्छ तर डल्लै पाउनु सकिँदैन भनेको। यस कारण त पावलले भन्छ त मैले पनि भेट्टाइसकेको छु भनेर त म भन्दिनँ नि त है, उनी भन्छन्। तर पछिल्लातिरका कुराहरूलाई बिर्सेर म अघिल्तिर राख्दछु, निशानातिर म दगुर्दछु। उनी कुदिसकेका छन्। त्यस कारणले गर्दा आज कोही हुनुहुन्छ अनुग्रहको धनलाई तपाईँले पाउनु भएको छैन भने त्यस अनुग्रहको धनलाई आज तपाईँले पाउनुपर्छ। दोस्रो कुरो है, पाप क्षमाको धन हो। एफिसी 1:7 नै छ, एफिसी 1:7। दोस्रो धन चाहिँ जो चाहिँ जसलाई हामीले बुझेर बुझ्न सकिँदैन, खोजेर खोज्न सकिँदैन, तौलेर तौलिन सकिँदैन, जोखेर जोख्न सकिँदैन है, नापेर नाप्न सकिँदैन है। यस्तो कुरो चाहिँ परमेश्वरको धन हो। पढिदिनुहोस् एफिसी 1:7।
उहाँमा हामीले उहाँको अनुग्रहको धनअनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
उहाँमा हामीले दोस्रो धन चाहिँ के हो त? हामी पापको क्षमा है। तपाईँले सुनिसक्नु भएको छ पापको क्षमा। यस कारण कोही हुनुहुन्छ अहिलेसम्म पापको क्षमा पाउनु भएको छैन, दोस्रो धन पाउनु भएको छैन, आज प्रभु येशू मसीहलाई आफ्नो जीवन दिइहाल्नुहोस् है। र त्यो धन चाहिँ सधैँभरि को निम्ति, तपाईँको निम्ति त्यो खोजि नसक्ने धन हो है। दोस्रो कुरो हामी देख्दछौँ उद्धारको धन है। याकुब 2:5 पढिदिनु, उद्धारको धनलाई है। त्यसपछि जब विश्वास गर्नुहुन्छ, रोमी 10 अध्याय 9-10 पद अनुसार प्रभु येशू मसीहको मार्जाय गाड्जा बौरुठालाई विश्वास गर्नुहुन्छ, तब तपाईँको जीवनमा के हुन्छ? उद्धार पाउनुहुन्छ है। अनि उद्धारको धन हो। पढिदिनुहोस् याकुब 2:5।
मेरा प्रिय भाइहरू हो, सुन, के परमेश्वरले यस संसारका गरिबहरूलाई विश्वासमा धनी र राज्यका हकदार हुनलाई चुन्नु भएको छैन र?
मेरा प्रिय भाइहरू, विश्वासमा धनी, विश्वासमा धनी हामीलाई बनाउनु भएको छ। जब उद्धार मुक्ति पायौँ, विश्वासमा धनी। कसलाई विश्वास गर्यौँ? पहिलो पत्रुस 1:8 अनुसार हामीले नदेखेका परमेश्वरलाई विश्वास गर्यौँ। हामीले परमेश्वरलाई देखेका छैनौँ र पनि हामीले विश्वास गर्यौँ। नदेखेका परमेश्वरलाई विश्वास गर्नु आज विश्वासको धनी हो, विश्वासको धन हो है। त्यो चाहिँ के हो? विश्वासको धन। नदेखेका कुरालाई। अब्राहमलाई परमेश्वरले के भन्नुभएको थियो? तेरो घर जमिन, तेरो देश, आफ्नो आफन्तलाई छोडेर मैले देखाएको देशमा जा। अनि भन्छन् अब्राहम कुम्लो कुटेर बोकेर हिँड्यो अरे। कता हिँड्नु भएको बाउ? मलाई थाहा छैन। छक्कै पर्यो बुढो मान्छेलाई। अब तपाईँ के हुनुभयो, पागल हुनुभयो भन्नुभएको छैन। आएर मानिसहरूले भने अब्राहम बाजे त पागल भएछ क्यार, किन मैले कता हिँड्नुभयो भन्दा त मलाई थाहा छैन भनेर भन्नु।
अब्राहमलाई थाहा थिएन, तर ऊ निस्के। किन निस्के? उसलाई थाहा थियो म कहाँ जाँदैछु थाहा छैन, तर मलाई यति थाहा छ म जुन ठाउँमा जाँदैछु त्यो सहरको बनाउनेवाला चाहिँ परमेश्वर हो। त्यो जग चाहिँ परमेश्वरले हाल्नुभएको हो। यो पृथ्वी हल्लिन्छ, मेरो घर हल्लिन सक्छ, मेरो देश हल्लिन सक्छ, भैँचालोले नष्ट हुन सक्छ, तर म जुन देशमा जाँदैछु मलाई परमेश्वरले जहाँ लानुहुँदैछ त्यो देश चाहिँ बलियो छ। किनभने त्यो देशको जग चाहिँ कसले लगाएको? त्यो देशको जग चाहिँ परमेश्वरको हातले, आफैले हातले लगाएको। यस कारणले गर्दा उनी विश्वासको वीर थिए, विश्वासका उनी पिता थिए र उनी निस्के। आज हामी पनि जाँदैछौँ, हामीले देखेका छैनौँ स्वर्गलाई है। पावलले मात्रै तेस्रो स्वर्गसम्म उनी पुग्थे भन्छ है, आँखा चिम गएर चाहिँ दर्शन देखेर तेस्रो स्वर्ग पुग्थे भन्छ है। उसले देख्थे अरे है, यूहन्नाले देखे स्वर्गको वर्णन, अनि प्रकाशित वाक्य हामी देख्दछौँ। यदि यूहन्नाले पनि दर्शन नदेखेको भए स्वर्ग चाहिँ कस्तो हुनेछ, छ होइन हुनेछ भनेर चाहिँ हामी चाहिँ अज्ञानमा बास गर्थ्यौँ। तर यूहन्नाले दर्शन देखे र उहाँले भन्नुभएको छ स्वर्ग चाहिँ कस्तो छ। र यूहन्नाले भन्दछन् अहिले हामीलाई थाहा छैन हामी के हुन्छौँ। हे प्रिय हो, पहिला यूहन्नाको पत्री 3 अध्याय 2-3 पद अनुसार, तर हामीलाई थाहा छ हामी परमेश्वर जस्तै हुन्छौँ है। यस कारणले गर्दा हामी के देख्छौँ भनेदेखि चाहिँ अब उद्धारको धन पाउँदै गएपछि आज हामीले जीवनमा अघि बढ्दै जान्छौँ। अब्राहमलाई जस्तो धेरै प्रकारका परीक्षाहरू आउँछ, विश्वासलाई कमजोर पार्ने कुराहरू आउँछ। त्यति बेला चाहिँ हामीलाई परमेश्वरको के चाहियो अरे? धैर्यको धन चाहिन्छ। अब्राहमलाई जब निस्केका थिए उर भन्ने सहरबाट, अहिले पनि त्यो उर देश छ, सद्दाम हुसेनको इराक भन्ने ठाउँमा उर देश छ, त्यहाँबाट निस्किँदाखेरि उनी 75 वर्षको भएका थिए। त्यति बेला उनलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, 7वटा प्रतिज्ञा गर्नुभएको थियो। ती 7वटा प्रतिज्ञामध्ये एउटा प्रतिज्ञा के थियो? म तेरो ठुलो जाति बनाउँछु, ठुलो सन्तान बनाउँछु। 75 वर्षका थिए, 80 वर्ष भए, 85 वर्ष भए, सन्तान भएन। उनले आफ्नो कोसिस गरे, रखौटीबाट एउटा सन्तान पैदा भयो, इस्माइल पैदा भयो। इस्माइलको अर्थ के हो? जङ्गली गधा हो, घरमा बस्दैन, जङ्गली गधा हो। आज इस्माइलको सन्तानले प्रभुको लोकहरूलाई दुःख दिँदैछन्। इजरायलको वरिपरि 7-8वटा देशहरू बन्दुक ताकेर बसिरहेका छन्। उनीहरूले सिरियाबाट त पानीको ट्याङ्कमा पनि हान्दो रहेछन्। इजरायल देशमा म जाँदाखेरि, उत्तरी इजरायलमा जाँदाखेरि यो ढिप देख्नु हुँदैछ, यो पहाड भनेर गाइडले भन्छ, हजुर यो त पहाड हो। पहाड होइन यो, अन्त के हो हामीले भन्यौँ। उनले भन्छन् यो त हाम्रो पानीको ट्याङ्क पो त हो भन्छ। अनि पानीको ट्याङ्कभित्र त माटो छ, माटोमाथि त चौर छ, चौरमाथि पार्क पो छ त हौ। अनि यसो गरेन भने त सिरियाले त बन्दुक हानिहाल्छ भन्छ, पानीको ट्याङ्क पनि हान्छ नि क्या। यस कारणले गर्दा उहिले इस्माइल जन्मियो, अहिले पनि सताउँदैछ। बुझ्नुभयो त? इस्माइलको सन्तानले अहिले पनि सताउँदैछ। जब उनी 85 वर्षको थिए, इस्माइल जन्मियो। यस कारणले गर्दा धैर्य राख्नुपर्छ। परमेश्वरले भन्यो उनले, यही मेरो हकदार हो। होइन होइन होइन, यो त रखौटीबाट जन्मेको हो, तेरो शरीरबाट जन्मेको छोरो चाहिँ तेरो उत्तराधिकारी हुनुहुन्छ, त्यो त प्रतिज्ञाको सन्तान हो। लौ त हुन्छ नि, पर्खिनु पर्यो। 90 वर्षको भयो हुँदैन छोरो, 91, 92, 93, 99 वर्ष भयो छोरो छैन। परमेश्वरले के भन्नुभयो? मेरो अगाडि हिँड अनि सिद्ध बन। सिद्ध भएको थिएन अब्राहम, एक कम 100 वर्ष भयो, 25 वर्ष फर्किनु पर्यो र उनको जीवनमा परमेश्वरले छोरा दिनुभयो। त्यो चाहिँ धैर्यको धन हो। उसको नाम चाहिँ इसाक राखे। इसाकको अर्थ चाहिँ हाँसो हुन्छ। 100 वर्षमा अब्राहम बाजे हाँस्न सके। हाँस्नका निम्ति उसले 25 वर्ष पर्खिनु पर्यो। यस कारण कहिलेकाहीँ आत्मिक जीवन बढ्दै जाँदा हामीलाई हाँस्नको सट्टामा हामीलाई धेरै खिन्नता आउँछ, निराश आउँछ। त्यति बेला चाहिँ हामीलाई धैर्य चाहिन्छ। त्यति बेला चाहिँ धैर्यको धन चाहिन्छ हामीलाई। यो चाहिँ खोजी नसक्ने हो। अब्राहमकोमा खोजी नसक्ने धैर्यको धन थियो। उसले 25 वर्ष पर्खिए। आज धेरैचोटि आज हामी पर्खन सक्दैन। यो अहिलेको उमेर छ नि डरलाग्दो, यो 21औं सदी भन्छ नि, यसलाई चाहिँ एज अफ नो पेसेन्स भन्छ, एज अफ रेस्टलेसनेस भन्छ। अहिलेको जमानाले पर्खिन सक्दैनन्। अधैर्यको युग हो यो, अधैर्यको पुस्ता हो यो। हामी त के भन्नु र, यो त अन्तिम युगमा आएका छौँ। इजरायलीहरू अधैर्य भए। 40 दिन मुसा हराउँदा सिनाई पर्वत पनि उनीहरूले नाच्न थाले, लुगा फुकालेर सुनको बाछो बनाए।
अहिले पनि त्यो पहाडमा सुनको बाछोको छाप छ चट्टानमा। एक रात सिनाई पर्वतमा जहाँ चाहिँ मोसा चढेका थिए, त्यसको फेदमा चाहिँ हामी एक रात बसेका थियौँ इजरायल देशमा। अहिले पनि सिनाई पर्वत छ। मैले सम्झेँ यहीँ नै इस्राएलीहरूले धैर्य हराइ पठाए, यसो हेरी पठाए, मोसा चढेको यो सिनाई पर्वत भन्छ, वहाँ हेरी पठाए। यही ठाउँमा इजरायलीहरूले धैर्य हराइ पठाए। 39 दिन मोसा नआउँदा धैर्य हराइ पठाएर उनीहरूले सुनको बाछा बनाए, नाच्न थाले, मनोरञ्जन गर्न थाले। यसले के बताउँछ? प्रभु येशू मसीह जानुभएको छ स्वर्गको पहाडमा, उहाँ कहिले आउनुहुन्छ हामीलाई थाहा छैन। तर आज विश्वासीहरूले धैर्य हराएको छ। 10 कुमारी मध्ये को सुते को निदाए? मत्ती 25 अध्यायमा के भनेको छ भन्नुहोस् न। को चाहिँ सुते को सुतेनन्? यहाँ मूर्ख सुते ज्ञानी सुतेनन् भन्छ, तर 25 अध्यायले के भन्छ? सबैजना निन्द्राले लट्ठ भएर सुते भन्छ। खतराको चिनो हो, खतराको चिनो हो। किन खतरा? ज्ञानी कुमारी पनि सुत्नको अर्थ के हो? जब प्रभु येशू मसीह आउन ढिला गर्नुहुन्छ नि, त्यति बेला साँचो मण्डलीका विश्वासीहरू पनि सुत्छन् भनेको। अनि हामी गर्व गर्छौँ हामी एल्सदाईका विश्वासी भनेर, हामी साँचो मण्डली, उनीहरू त झुटा मण्डली। गर्व गर्नु राम्रो हो, घमण्ड गर्नु नराम्रो हो। गर्व भनेको के हो? गर्व र घमण्ड भनेको के हो? हामीले गर्व गर्नुपर्छ, घमण्ड चाहिँ गर्नु हुँदैन। गर्व भनेको चाहिँ राम्रो कुरामा स्वाभिमान राख्नुलाई चाहिँ गर्व भन्छ। घमण्ड भनेको चाहिँ फोस्रो कुरामा स्वाभिमान राख्नु चाहिँ त्यसलाई चाहिँ घमण्ड भन्छ। फोस्रो कुरामा फुलिनुलाई चाहिँ घमण्ड भन्छ। राम्रो कुरामा फुलिनु होइन, चुपचाप बस्नुलाई चाहिँ त्यसलाई चाहिँ गर्व भन्छ। हामीले गर्व गर्नुपर्छ, घमण्ड गर्नु हुँदैन। मत्ती 25 भन्छ अन्तिम दिनमा जब प्रवेशमा ढिला गर्नुहुन्छ सबै सुत्छन्, सबैमा हामी पनि छौँ। त्यस कारणले गर्दा हामीले धैर्यको धन जो खोजी नसक्ने, नापी नसक्ने पाएका छौँ, राख्नुपर्छ है। साँचो विश्वासी चाहिँ भन्दछौँ, सानो कुरामा धैर्य हरायौँ हामीले आशिष गुमाउँछौँ, त्यो कुरा भयो है। अब यसलाई हामीले रोमी 2:4 पनि पढिदिनुहोस्। रोमी 2:4 यो धैर्यको धन हो जसलाई चाहिँ हामीले राख्नुपर्छ। रोमी 2:4
वा परमेश्वरको दयाले तिमीहरूलाई पश्चाततिर डोर्याउँछ, यो नजानिकन के तिमी उहाँको कृपा, सहनशीलता र धीरज रूपी धनलाई तुच्छ ठान्दछौ?
पश्चातापतिर डोराउँछ, यो नजानिकन कृपा, सहनशीलता र धीरज रूपी धन, यो धन चाहिँ धेरैले गुमाइहाल्छन्। यस कारणले गर्दा इस्माइल जन्मिन्छन् धेरै। त्यस कारण यो सहनशीलताको धीरजको धनलाई चाहिँ राख्नुपर्छ। यो पनि खोजी नसक्ने हो है। अब्राहमको कस्तो धीरज थियो होला है। आज हाम्रोमा पनि त्यो धैर्य हुनुपर्दछ। ज्ञानको धन, पाँचौँ चाहिँ ज्ञानको धन हो। कलस्सी 2 अध्याय 2 र 3 पद, ज्ञानको धन। सबैभन्दा ठुलो ज्ञान चाहिँ के हो त? सबैभन्दा ज्ञानी मानिसहरू को थिए? युनानीहरू आफूलाई चाहिँ ज्ञानी भन्थे संसारको, किनभने संसारका सबैभन्दा पहिला स्कुल त्यहाँबाट सुरु भएको थियो। स्कुललाई चाहिँ एकाडेमी भन्छ अहिले है। एकाडेमी भनेको चाहिँ ठाउँको नाम हो। त्यहाँ ग्रिस देशमा एउटा ठाउँ छ एकाडेमी, जहाँ चाहिँ सबभन्दा पहिला स्कुल सुरु भएको थियो, त्यो ठाउँको नाम चाहिँ एकाडेमी भयो है। एकाडेमी, त्यहाँ प्लेटो, होमर जस्ता गुरुहरू त्यहाँ भएका थिए है। त्यस कारणले गर्दा उनीहरूले आफूलाई भयङ्कर ज्ञानी सम्झिन्थे, तर प्रभु येशू मसीहलाई, साँचो परमेश्वरलाई उनीहरूले जान्दैन थिए। यस कारण त साँचो ज्ञान त के हो त? साँचो ज्ञानको धन के हो त? प्रभु येशू मसीहलाई चिन्नु सबैभन्दा ठुलो कुरो हो। यस कारण त पावलले भन्दछ तिमोथीलाई, हे तिमोथी नानी, तिमीलाई मैले एल्डर बनाएर त पठाएको छु, तर याद राख है, I know whom I believed, मैले कसलाई विश्वास गरेको छु म जान्दछु, चिन्दछु। दोस्रो तिमोथीमा गएर भन्दछ, म चिन्दछु मैले कसलाई विश्वास गरेको छु। यस कारणले गर्दा आज हामीले प्रभु येशू मसीहलाई चिन्नु चाहिँ सबैभन्दा ठुलो ज्ञान हो। दोस्रो तिमोथीमा हामी देख्दछौँ, यहाँ भन्दछ I know whom I have believed. दोस्रो तिमोथी 1:12 भन्दछ, म जान्दछु मैले कसलाई के गरेको छु अरे, विश्वास गरेको छु। पढिदिनुहोस् त।
यही कारणले म पनि यी दुःखहरू भोग्छु, तरै पनि म लजाएको छैन, किनकि जसलाई मैले विश्वास गरेको छु उहाँलाई म जान्दछु।
म जान्छु। परमेश्वरलाई चिन्नु, प्रभु येशू मसीहलाई चिन्नु। प्रभु येशू मसीह परमेश्वर भएर पनि मान्छेको पुत्र भएर संसारमा आउनुभयो, हाम्रो निम्ति प्राण दिनुभयो र उहाँले मृत्युलाई जितेर बौरी उठेर स्वर्ग जानुभएको छ, फेरि आउनुहुन्छ भनेर यो जान्नु चाहिँ, यो पाँचवटा कुरा जान्नु चाहिँ सबैभन्दा ठुलो कुरो ज्ञान हो। एउटा ठुलो वैज्ञानिक थियो, धेरैवटा कुरो बनाए उसले, धेरैवटा कुरा आविष्कार गरे। अनि उनलाई एउटा ठुलो सभामा बोलाइयो र उनलाई सोधिन्छ है, केही भनिदिनुहोस्, जुनियर साइन्टिस्टहरूलाई केही भनिदिनुहोस् है, भनिदिन्छन्। अन्तमा एउटा प्रश्न छ, तपाईँले सबैभन्दा ठुलो आविष्कार के गर्नुभयो? उनीहरूले सोचेका थिए, अब उहाँले त धेरै कुरा बनाउनु भएको, कुन चाहिँ भन्नुहुन्छ होला, कुन चाहिँ आविष्कार, धेरै कुरा आविष्कार गरेका छन् है। तर उनले भन्छन्, जुन दिन म पापी छु भनेर मैले जाने अनि प्रभु येशू मसीहले पापको क्षमा गर्न सक्नुहुन्छ, त्यो चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो खोज हो। That is the greatest discovery that I learned that I am a sinner and Lord Jesus died for me. प्रभु येशू मसीह मेरो निम्ति मर्नुभयो, यो कुरा मैले जाने, त्यो चाहिँ मेरो जीवनको सबैभन्दा डिस्कभरी हो। मानिसहरू छक्कै परे। त्यो ठुलो वैज्ञानिकले त जसले धेरै कुरा आविष्कार गरे, उसले के भन्छन्? प्रभु येशू मसीहलाई चिन्नु चाहिँ सबैभन्दा ठुलो के अरे? डिस्कभरी हो अरे उसको लागि। भनेदेखि आज हामी वैज्ञानिक त होइनौँ, तर प्रभुको दयाले हामीलाई ज्ञान दिनुभएको। जसले पढेका छैनन्, अशिक्षित छन्, पढ्न सक्दैनन्, अशिक्षित भन्न त मिल्दैन, निरक्षर भन्न मिल्छ। किनभने शिक्षा र साक्षरमा धेरै अन्तर छ, शिक्षित र साक्षरमा धेरै अन्तर छ। साक्षर भनेको चाहिँ जसले पढ्न लेख्न सक्छन्, शिक्षित भनेको चाहिँ जसले पढ्न लेख्न सक्दैनन् तर उसले सिकाउन सक्छन्, उसलाई शिक्षित भनिन्छ। पढेका लेखेका मानिसहरू छन् तर समाजमा, गाउँमा, मण्डलीमा दुःख दिन्छन् भनेदेखि चाहिँ त्यो मान्छे चाहिँ साक्षर मात्र हो, शिक्षित होइन। यस कारणले गर्दा हाम्रो बिचमा कति साक्षर छैनन् तर उहाँहरू शिक्षित हुनुभएको छ। एकजना कालिम्पोङको उतापट्टि एल्बङ भन्ने ठाउँ थियो, धेरै वर्ष अगाडि एकजना त्यहाँ दाई हुनुहुन्थ्यो, साने दाई, साने भुजेल भन्ने। उहाँले पढ्न लेख्न केही जान्नुहुन्थ्यो तर मुलजिम र उनले उठेर आज यस्तो यस्तो वचन पढ्नुपर्छ, ए भाइ यस्तो वचन पढिदिउँ, भाइ यस्तो वचन पढिदिउँ भनेर उहाँले भन्नुहुन्थ्यो। आफै पढ्न सक्नुहुन्थ्यो। उहाँ साक्षर हुनुहुन्थेन, निरक्षर हुनुहुन्थ्यो, तर उहाँ शिक्षित हुनुहुन्थ्यो। उहाँले जान्नुभयो प्रभु येशू मसीह सबभन्दा प्रभु येशू मसीहले हाम्रो पाप क्षमा गर्न सक्नुहुन्छ भन्ने कुरोको ज्ञान पाउनुभयो। यस कारण सबैभन्दा ठुलो ज्ञान चाहिँ के हो? त्यो ज्ञानको धन हो भनेर लेखेको छ। यो चाहिँ के गरे? यो चाहिँ ज्ञानको, कोलोसी 2 अध्याय 2 र 3 पद अनुसार यो चाहिँ ज्ञानको धन हो। अनि
यसकारण कि प्रेममा एकसाथ बाँधिएर तिनीहरूका हृदयहरूले सान्त्वना पाउन् अनि समझको सम्पूर्ण निश्चयताको सारा धन प्राप्त गरून्।
सारा धन प्राप्त गरून्, समाजको सारा धन। यस कारण प्रभु येशू मसीहलाई जसले चिनेको छ अरू केही बुझ्नु पर्दैन। कहिलेकाहीँ टेक्स्ट पठाउँछन् विश्वासीहरूले, यस्तो यस्तो भनेको के हो? अन्त मैले भन्ने गर्छु क्या, म पनि जान्दिनँ अङ्कल, तपाईँले त जान्नु पर्थ्यो। अरू धेरै कुरा जानिँदैन, के जान्नुपर्छ विश्वासीले? मेरो पाप चाहिँ प्रभु येशू मसीहले क्षमा गर्नुहुन्छ, मर्नुभयो, प्राण दिनुभयो, रगत बगाउनु भयो, फेरि आउनुहुँदैछ, त्यति मात्रै हो। धेरै कुरा जान्नु हुँदैन बाइबलको। धेरै कुरा जानेपछि चाहिँ त्यो गडबडी हुन्छ। यस कारणले गर्दा त्यति मात्रै बुझ्नुपर्छ है, त्यति मात्रै जाने भने भइहाल्छ है, प्रभु येशू मसीहले पाप क्षमा गर्न सक्नुहुन्छ। यस कारणले त्यही नै ठुलो ज्ञान हो। अर्को विश्वासको अघि हामीले हेऱ्यौँ, यशैया 33:6 5 र 6 पढिदिनुहोस्। परमेश्वरको डर चाहिँ ठुलो खजाना अरे। परमेश्वरको डर चाहिँ के अरे? ठुलो खजाना। पढिदिनुहोस् यो परमेश्वर डरको खजाना, यशैया 33:5-6 पढिदिनुहोस्।
परमप्रभु उच्च पारिनु भएको छ,
परमेश्वर उच्च पारिनु भएको छ।
किनकि उहाँ उच्च स्थानमा बास गर्नुहुन्छ। उहाँले सियोनलाई न्याय र धार्मिकताले भरिदिनु भएको छ अनि उद्धारको भरपुरी बुद्धि र ज्ञान तिम्रा समयहरूको स्थिरता हुनेछन्। परमप्रभुको डर चाहिँ उसको धन हो।
परमेश्वरको डर चाहिँ के अरे? के लेखेको छ नेपालीमा?
उसको धन हो।
उच्च धन, उसको धन हो। अङ्ग्रेजीमा चाहिँ ट्रेजर छ। ट्रेजर चाहिँ धन होइन, ट्रेजर चाहिँ खजाना हो। जुन खजाना चाहिँ लुकेको हुन्छ त्यसलाई धन। हाम्रो पनि धन हुन्छ नि, तर खजाना चाहिँ छैन। फेरि खजाना र धनमा चाहिँ त्यो खजाना चाहिँ एकदम बेसी हुन्छ, बुझ्नु त खजाना। यसै कारण त मिश्रका खजाना छोडेर मोसाले चाहिँ के गर्यो अरे?
विश्वासीहरूसँग चाहिँ दुःखमा सङ्गति गर्नु उसले रोजे भन्छ। बुझ्नुभयो त? अङ्ग्रेजीमा ट्रेजर छ भने मिश्रको खजाना, बुझ्नुभयो त? मिश्रको खजाना। पढिदिनुहोस् हिब्रू 11 अध्यायमा होला, हिब्रू 11 अध्याय। अब समय पनि हुन लागिरहेको छ। हिब्रू 11 अध्याय।
तिनले ख्रीष्टको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्ति भन्दा ठुलो धन सम्झे।
24 र 25 पढ्दैछौँ।
26 पद।
25 पनि।
थोरैसम्म पापको मोजमजा भोग्नुभन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्नु नै तिनले रोजे।
26।
तिनले ख्रीष्टको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्ति भन्दा ठुलो धन सम्झे।
अङ्ग्रेजीमा चाहिँ ट्रेजर भनेर लेखेको छ, ट्रेजर भनेर लेखेको छ है। यहाँ एक ठाउँ चाहिँ treasure of Egypt, riches, riches, greater riches धन पनि लेखेको छ, तर ट्रेजर अफ इजिप्ट। किन रिचेस र ट्रेजर लेखेको? ट्रेजर पनि लेखेको छ, रिचेस पनि। रिचेस भनेको चाहिँ धन हो, ट्रेजर भनेको चाहिँ खजाना हो। मिश्रका खजाना 2014 सालसम्म जबसम्म म इजरायल गइनँ, मिश्र गइनँ, मलाई यो कुरो थाहा भएन। मिश्रका खजाना भनेको चाहिँ अलिअलि होइन रहेछ। मिश्रका खजाना भनेको चाहिँ पिरामिडभित्र राख्छ। पिरामिड भनेको राजाको च्यान। पिरामिड त यति ठुलो छ, 6वटा फुटबल ग्राउन्डको कति एरिया हुन्छ त्यत्रो पिरामिडको बेस हुन्छ। पिरामिडको बेसभित्र चाहिँ 6वटा फुटबल ग्राउन्ड हुनसक्छ, त्यति ठुलो पिरामिड हुन्छ। अनि त्यो पिरामिडभित्र हल छ, हलभित्र राजा राखिएको हुन्छ, एउटा च्यान कब्र कफिन बक्स राखेको हुन्छ। त्यो बक्सा लान्छ भनेर फेरि अर्को बक्सा हुन्छ, अलिक ठुलो हुन्छ, त्यो बक्सा पनि लान्छ भनेर तेस्रो बक्सा, त्यो बक्सा पनि लान्छ भनेर चौथो बक्सा, पाँचौँ छठौँ बक्सा त कोठा जत्रो हुन्छ। यत्र यत्र काठले बनाएको बक्सा हुँदो रहेछ। मैले छोइ पनि हेरेँ, आज 6000 वर्ष पुरानो काठ हौ, हाम्रो त 10 वर्षमा धुले लागिहाल्छ। 6000 वर्ष पुरानो काठ छुँदा पनि धुले लागेको छैन। उनीहरूले राख्छन् त्यहाँ है। अब राजा उठेपछि के हुन्छ, के चाहिन्छ? सिपाही चाहिन्छ। सिपाहीलाई मारेर पनि मसला लाएर राख्छन् उनीहरूले। राजा उठे, उनीहरूको विश्वास छ राजा एक दिन उठ्छ भनेर। अनि राजा उठेपछि उसलाई खाजा चाहिन्छ राजालाई। अब के खाने त? सोमबार चाहिँ हाँसको मासु खानुपर्छ, मङ्गलबार चाहिँ मृगको मासु खानुपर्छ अरे, अब बुधबार चाहिँ कुखुराको मासु खानुपर्छ भनेर उनीहरूले मेनु राखेको छ, मेनु पनि राखेको छ लेखेर। अनि हाँसहरूलाई, मृगहरूलाई अनि जनावरहरूलाई चाहिँ मारेर आन्द्रा भुँडी निकालेर चाहिँ उनीहरूले मसला ल्याएर मम्मी बनाएर राखेको छ, त्यसलाई चाहिँ मम्मी भन्छ। अनि मिश्रमा 80 भन्दा बेसी पिरामिडहरू छन्। अनि ती पिरामिडहरू सब चोरिसके, किनभने त्यहाँ चाहिँ पिरामिडभित्र चाहिँ सुन राखेको हुन्छ। राजा जागेपछि उसलाई सुन चाहिन्छ भनेर, सम्पत्ति चाहिन्छ भनेर, सम्पत्ति बिनाको के राजा हुन्छ भनेर र सबै चोरी पठाए। तर अङ्ग्रेजहरूले एउटा त्यहाँ भेटाइ पठाए, तुतनखामन भन्ने राजाको स्यान भेटाइ पठाए। त्यहाँ चाहिँ मिश्रको सबैभन्दा ठुलो खजाना रहेछ। राजा अब जागेपछि चाहिँ पलङ चाहिन्छ भनेर सुनको पलङ बनाएको रहेछ। सुनको पलङ 6 फुटको लामो सुनको पलङ छ, खुट्टा पनि सुनैको, यता सुत्ने पनि फल सुनैको। यसो छामी हेरे राजाको पलङ भन्छ सुनैको। त्यसपछि चौकी बनाएको छ राजाको, खुट्टाहरू पनि सुनैको छ, यत्र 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 खुट्टाहरू छन् है, मुकुट सुनैको छ। त्यो त भइहाल्यो। रथ पनि सुनैको छ, चक्का। रथहरूको अब कति लाग्छ है, कति टन लाग्यो होला, रथ पनि सुनेको छ। अनि अङ्ग्रेजहरू चाहिँ कस्ता हुन्, जुन देशमा भेटाए त्यो देशको सम्पत्ति उनीहरूले दिएर गए है। भारतको कोहिनुर मात्रै लिएर गए, तर मिश्रको चाहिँ उनीहरूले सुन त्यहीँ छोडेर गए। भनिन्छ सुन चाहिँ एकै ठाउँ सबभन्दा बेसी चाहिँ त्यो तुतनखामनको च्यानमा भेटाइयो अरे। यसै कारणले गर्दा मोजेसले के भन्छ, मिश्रका खजाना भन्दा पनि प्रभुका लोकहरूसँग दुःख रोजे भनेको छ। मिश्रका खजाना मैले बुझेको थिइनँ जबसम्म मिश्रको राजधानी काइरो भन्ने ठाउँमा एउटा म्युजियम छ, त्यो म्युजियमलाई हेर्नको लागि चाहिँ 9 महिना लाग्छ अरे, यति ठुलो म्युजियम छ। र त्यहाँ जब मैले त्यो मिश्रका खजाना हेरेँ म पनि अवाक बनेँ। भनिन्छ मिश्रका खजाना जस्तो खजाना संसारमा कुनै पनि ठाउँ थिएन अरे। यस कारण त्यो खजाना छोडेर पनि के छोडे अरे, मोसाले चाहिँ प्रभुका लोकहरूको साथमा सङ्गति गर्ने। यस कारण यो हाम्रो मिठो सङ्गति छ, यो सङ्गति पनि यो धन हो। आज जसले यो यस सङ्गतिको मूल्य जानेको छ सङ्गति गर्छ है, जसले सङ्गतिको मूल्य जानेको छैन उसले सङ्गति गर्दैन। तर मोसाले दरबार छोडेर पनि के भयो अरे, इस्राएलीसँग म पनि इस्राएली, म यहुदी हुँ भनेर भने अरे। अरे राजाको नाति भनेर कसैले इन्कार गर्छ? म राजाको नाति होइन भनेर भन्छ कसैले? अब कता कताको साइनो ल्याएर पनि राजाको बुहारीको सम्धीको सम्धिनीको भानिजको भदैको कुनै के भनेर ज्वाइँ भनेर म राजाको मान्छे भनेर पुग्छ। तर मोसाले के भन्छ, म होइन, राजाको नाति होइन, तपाईँको छोरीको छोरा म होइन, म त यहुदी हुँ, म जान्छु मेरो मान्छेसँग। उसले दुःख रोजे।
किन मलाई थाहा थियो मिश्रको सम्पत्ति चाहिँ एक दिन आगोले के हुन्छ, नष्ट हुन्छ। तर मेरा लोकहरू, प्रभुको लोकहरूको सङ्गति चाहिँ कहिले नष्ट हुँदैन। त्यो धन हो, जसले यो धनको मूल्य जानेको छ उसले सङ्गति गर्छ। मोसाले सङ्गति गरे। यस कारण प्रिय हो, समय भइरहेको छ, यस कारणले गर्दा हामीले देखिरहेका छौँ यो कुरा। अब छवटा कुरा हामीले हेऱ्यौँ, अघि कोलोसी पनि हेऱ्यौँ, पाँचौँ कुरा हामीले हेऱ्यौँ परमेश्वर ज्ञान। अन्तिम कुरा हेर्दैछौँ, अन्तिम धन चाहिँ अब यो छवटा कुरा जब हाम्रोमा हुन्छ है, तब जब प्रभु येशू मसीह आउनुहुन्छ हामी महिमामा उठाइन्छौँ। त्यो चाहिँ अन्तिम धन हो, सातौँ नापि नसक्ने धन, जुन धनलाई चाहिँ नापिन सक्दैनौँ, जोख्नु पनि सक्दैनौँ, न त खियाले खान्छ न त चोरले लान्छ। त्यो धन चाहिँ के हो? त्यो महिमाको धन। जब प्रभु येशू मसीह आउनुहुन्छ, प्रभु येशू मसीह आउँदा हामी माटोमुनि सुतेका हुन्छौँ, त्यति बेला महिमामा उठाइन्छ। बाँचेका हुन्छौँ, जिउँदै हुन्छौँ, ऱ्याप्चरमा उठाइन्छौँ। आशा हुनुपर्छ। आज कसैको आशा छैन प्रभु येशू मसीह आउँदा चाहिँ म उठाइन्छु कि छोडिन्छु। आज यो हल छोड्नुभन्दा पहिला त्यो आशा, त्यो निश्चयता लिएर जानुहोस्, आफ्नो जीवनलाई निश्चयता गरेर जानुहोस्। तपाईँमा पाप क्षमाको धन, महिमा, पाप क्षमाको धन, विश्वासको धन, धैर्यको धन, उद्धारको धन, अनुग्रहको धन है, परमेश्वरको डरको धन छैन भनेदेखि प्रभु येशू मसीह आउँदा हामी उठ्दैनौँ। यसै कारण आज अन्तिम धन चाहिँ के हो? महिमाको धन। पढिदिनुहोस् फिलिपी 4:19, फिलिपी 4:19। त्यो चाहिँ रिचेस अफ ग्लोरी, महिमाको धन हो, महिमाको धन। पढिदिनुहोस् त।
तर मेरा परमेश्वरले आफ्नो धनअनुसार महिमामा ख्रीष्ट येशूद्वारा तिमीहरूको सबै खाँचो पुरा गरिदिनुहुनेछ।
महिमाको धन अनुसार पढिदिनुहोस्। एफिसी 1:18 पनि पढिदिनुहोस्। एफिसी 1:18, महिमाको धन। एफिसी 1:18 पनि पढिदिनुहोस्। महिमाको धन।
र तिमीहरूका मनका आँखाहरू उज्याला पारिएका हुन्, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ
उज्यालो पारिएका हुन्, उहाँको बोलावटको आशा के रहेछ त?
र पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ।
पैतृक सम्पत्तिको महिमाको धन के रहेछ त भन्ने कुरा चाहिँ हामी हेर्दैछौँ है। त्यस कारण त कोलोसी 1:27 पनि पढिदिनुहोस् है। कोलोसी 1:27 पनि उहाँको महिमाको धन के हो त? जब प्रभु येशू मसीह आउनुहुन्छ उहाँ महिमा लिएर आउनुहुन्छ अनि हामीलाई पनि महिमित बनाउनुहुन्छ है। पढिदिनुहोस् त।
उनीहरूका परमेश्वरले अन्य जातिहरूको बीचमा यो रहस्यको महिमाको धन के हो सो प्रकट गर्न चाहनुभयो।
उनीहरूको परमेश्वरले महिमाको धन, महिमाको धन कति बेला हुन्छ? जब प्रभु येशू मसीह आउनुहुन्छ है। प्रभु येशू मसीह, यसै कारणले गर्दा जब प्रभु येशू मसीह आउनुहुन्छ मुकुट लिएर आउनुहुन्छ महिमाको। पढिदिनुहोस् पहिलो पत्रुस 5 अध्याय 4 पद पढिदिनुहोस्। पहिलो पत्रुस 5 अध्याय 4 पद। यो महिमाको धन चाहिँ कति बेला प्राप्त गर्छौँ हामीले? जब प्रभु येशू मसीह आउनुहुन्छ उहाँले मुकुट लिएर आउनुहुन्छ, महिमाको मुकुट है, सुनको मुकुट लिएर आउनुहुन्छ, जीवनको मुकुट लिएर आउनुहुन्छ है। पढिदिनुहोस्।
अनि जब मुख्य गोठाला
जब मुख्य गोठाला देखा पर्नुहुनेछ
देखा पर्नुहुनेछ, तब तिमीहरूले नओइलिने महिमाको मुकुट पाउनेछौ।
नओइलिने महिमाको मुकुट पाउनेछ। महिमाको मुकुट प्रभु येशू मसीहले लिएर आउनुहुन्छ। प्रकाशित वाक्य 22:12 भन्नुहुन्छ, म चाँडै आउँदैछु, हरेकलाई दिने इनाम म कहाँ छ। तर यो छवटा कुरा चाहिँ हुनुपर्दछ हाम्रो जीवनमा, अनि मात्रै सातवटा महिमाको मुकुट पाउँछ। आत्मिक बाटोमा हिँड्दैछौँ, परमेश्वरको डरको आत्मा, अनुग्रहको आत्मा, पाप क्षमाको आत्मा हामीमा, धैर्यको आत्मा हामीमा हुनुपर्छ, डरको आत्मा हुनुपर्छ। डरको आत्माले के बताउँछ? पवित्र जीवनलाई बताउँदछ। यो धन हामीले प्राप्त गरेका छौँ, तर धन चाहिँ हराइ पठायो भनेदेखि प्रभु येशू मसीह आउँदा यो छवटा धन छैन भनेदेखि महिमाको धन हुँदैन। किनभने प्रभु येशू मसीह आउनु हुँदैछ। प्रभु येशू मसीह आउँदा हामी बाँचेका छौँ भनेदेखि चाहिँ उहाँले उठाउनुहुन्छ, बाँचेका छैन भनेदेखि चाहिँ माटोमा छ भनेदेखि पछि राम्रोसँग जीवन बिताएको छ भनेदेखि चाहिँ हामी महिमामा उठाइन्छौँ। पहिलो कोरिन्थी 15:43, पहिलो कोरिन्थी 15:43 पढिदिनुहोस्। अझ यो महिमाको धन पाउनको निम्ति हामीले अन्तसम्म चाहिँ पवित्र जीवन बिताउनु पर्छ। पहिलो कोरिन्थी 15:43।
अनादरमा छरिन्छ, महिमामा बौरिन्छ।
अनादरमा छरिन्छ, बस महिमामा उठाइन्छ। अङ्ग्रेजीमा चाहिँ रेज्ड इन ग्लोरी भनेको छ है, महिमामा उठाइन्छ भनेको। हामी उठाइन्छौँ। यस कारण त अब सातवटा धन हामीले हेरेका छौँ र प्रभुले सहायता गरेका हुन्। जब अलेक्जेन्डर भारतमा आएका थिए, एउटा पुरु भन्ने राजा थियो, पोरस भन्ने राजा थियो। उनलाई भने, उसलाई उसको सिपाहीहरूले पक्रेर ल्यायो, हामीले भारतको राजालाई पक्रेर ल्याएको छौँ, अब मैले तिमीलाई के गर्नुपर्ने हौ भन्छ। पुरु डराउँदैनन्, हामी भए त लग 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 भन्छ। अब यो अलेक्जेन्डर भयङ्कर महान हुन्, अलेक्जेन्डर ग्रेट आएको छ। पुरुले के भन्छ? एउटा राजाले अर्को राजालाई जस्तो गर्नुपर्छ नि, तिमीले मलाई त्यसो गर भन्छ। त्यस्तो जवाब कसले पनि दिएको थिएन अलेक्जेन्डरलाई, छक्कै पऱ्यो। अब तिमी त भयङ्कर राजा रहेछ, अब उतापट्टि झन् भयङ्कर होला, म अब भारतमा जाँदिनँ, म फर्किन्छु। फर्किएँ। फर्केर जाँदा सारा संसार जिते, तर एउटा सारा संसार जित्ने मान्छेलाई एउटा लामखुट्टेले जित्यो, लामखुट्टेले टोके। त्यस कारण तपाईँले लामखुट्टे टोक्नदेखि बाँच्नुहोस् है। यहाँ लामखुट्टे थुप्रो आउँदो रहेछ है, सबलाई झुल पुग्दैन होला हो, के के दल्नुहोस् है। एउटा लामखुट्टेले टोक्यो, ज्वरो आयो, मलेरिया भयो, अनि मर्न आँटे, अनि मरे पनि, जवानमै मऱ्यो उनी। मर्नभन्दा पहिला उसले सारा संसारका जित्दै जित्दै आएको, युरोपबाट जित्दै जित्दै आएका, ग्रिस देशबाट आएका थिए, जित्दै जित्दै सुन चाँदी हिरामोती पोको पारेका थिए है। प्लास्टिक त थिएन होला त्यति बेला, बोरामा पोको पारेको थिए। अब मर्न त आँटे, सबलाई भने जेनरलहरूलाई है, यो बोरा लैजाऊ, तिमी त्यो बोरा लैजाऊ, यहाँ सुन छ, यहाँ चाँदी छ, यहाँ हिरा छ, यहाँ मोती छ, यहाँ यस्तो छ, ताँबा छ, लैजाऊ। सबले पोको पार्दै बोकेर हिँड्नु थाल्यो। एउटा सेनापतिले बोक्दैन, तिमीलाई के भयो, बोक न हौ। होइन, मलाई चाहिँदैन सुन चाँदी। तिमीलाई के चाहिन्छ? मलाई तपाईँ चाहिन्छ भनेर। तपाईँ नै मेरो सर्वस्व हो। उनी अलेक्जेन्डरको छेउमा बसे। उनको नाम चाहिँ सेल्युकस हो भनिन्छ। अलेक्जेन्डर मरेपछि ग्रिस देशमा उनी राजा भयो भन्छ। उसको नाम चाहिँ सेल्युकस हो। आज संसारले धेरै कुरा दिन खोज्छ जवान भाइहरू, तर आज तपाईँले ख्रिस्टको धन चुन्नुपर्छ, अनुग्रहको धन चुन्नुपर्छ, उद्धारको धन चुन्नुपर्छ, तपाईँले डरको धन चुन्नुपर्छ, धैर्यको धन चुन्नुपर्छ। धेरै जवानहरूले धैर्य राख्न सक्दैनन्। अघि सोमभाइले पनि भन्दै थिए, प्रेम, संसारको मान्छेसँग प्रेममा फसेर आत्महत्या गर्छन्, दुःख कुरो है। आज यसै कारणले गर्दा अलेक्जेन्डरका उनका जेनरल सेल्युकसले उनलाई चुनेको जस्तो आज हामीले पनि ख्रिस्टलाई चुन्नुपर्छ। संसारले धेरै कुरा दिन खोज्छन्, तर ती सबै कुरा बिलाएर जान्छन्। सब डराउनुका लागि, जलाउनुको लागि राखिएको हुन्, तर प्रभु येशू मसीहबाट पाइने अनुग्रहको धन चाहिँ कहिले जल्दैन। अनि त्यो धन जसले चुन्छ, प्रभु येशू मसीह आउँदा महिमाको धन पाउँछ। महिमाको धन प्रभु येशू मसीहलाई भेट्नु हो। यस कारण अनस्पिकेबल जोय भनेर लेखेको छ, वर्णन गरी नसक्ने आनन्द भनेर लेखेको छ पहिलो पत्रुस 1:8 त्यो चाहिँ के हो? त्यो भयो के भनेको? जब प्रभु येशू मसीहलाई हामी भेट्छौँ बादलमा, हाम्रो वाक्य बस्छ, हामी खुसीले बोल्नु सक्दैनौँ, जय मसीह पनि भन्नु सक्दैनौँ। प्रभु येशू मसीहलाई देखेर वाल्ल परेर हेरेको हेरेको हुन्छ प्रभु येशू मसीहलाई। प्रभु जय मसीह भन्नु खोज्छ भनेर मुखै निस्किँदैन, मुखबाट आवाज निस्किँदैन। अनस्पिकेबल जोय भनेको त्यो हो, वर्णन गरी नसक्ने आनन्द भनेको त्यो हो। प्रभु येशू मसीहलाई आकाशमा भेट्दा हाम्रो बोली निस्किँदैन। किन निस्किँदैन? हामी लाटा भएका छौँ। जिन्दगीभर हजारपल्ट लाखपल्ट हामी जय मसीह भनेको छौँ अरूलाई, तर त्यति बेला किन निस्किँदैन? खुसीले हाम्रो बोली निस्किँदैन। त्यसै कारणले गर्दा अनस्पिकेबल जोय भन्छ। त्यो चाहिँ वर्णन गरी नसक्ने आनन्द हो। त्यहाँ मात्र होइन, स्वर्गमा जान्छौँ हामी कहिले पनि मर्दैनौँ। त्यो चाहिँ हाम्रो महिमाको धन हो। यस कारणले गर्दा स्वर्गमा कहिले नमर्नको लागि हाम्रो शरीर चाहिँ पृथ्वीमा चाहिँ मर्न पर्छ। त प्रभुले सहायता गरेको हुन्, हामीले अनुग्रहका धन पाएका छौँ। खोजी नसक्ने, नापी नसक्ने, जोखी नसक्ने है, ख्याल नलाग्ने, चोरले नचोर्ने, तर यसलाई चाहिँ जोगाइराख्नुपर्छ है। शैतानले चाहिँ खोज्न खोज्छ है। प्रभुले सहायता गरेको हुन्, हामी सबैले प्रभु येशू मसीह आउँदा यसलाई जोगाइराखौँ।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
प्रभुले हामीलाई यो सानो वचनमा आशिष दिएको। सबैलाई जय मसीह।
साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।